मन्त्री प्रदीप ज्ञवालीले भन्नु पर्यो कि हामी 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 6 महिना कहिलेसम्म समाधान गर्न सक्छौँ भन्ने कुरा प्रष्ट रूपमा भन्नु पर्यो।
चुनौती दिन चाहन्छौँ, नरेन्द्र मोदी, तपाईँले अब हजारौं गाई दान गरे पनि, पशुपतिमा आएर फेरि पनि क्षमा पूजा गरे पनि तपाईँलाई नेपाली जनताले माफ दिने छैन।
हाम्रो आवाज, नेपालीहरूको आवाज, भारतले कालापानीबाट मुक्ति पाउनुपर्छ, के अरे कालापानीबाट भारतीय सेनाले यो ठाउँ खाली गरेर जानुपर्छ। हाम्रो स्वाभिमानको रक्षाका निमित्त हामी त्यसका निमित्त नेपाल सरकारले अब के गर्न सक्छ, के गर्न खोजेको भन्ने कुरा अब टाइम फ्रेममा आउनु पर्यो, टाइम बाउन्ड हुनु पर्यो, रुटिन निकाल्नु पर्यो। पहिलो महिनामा के गरिन्छ, दोस्रो महिनामा के गरिन्छ, तेस्रो महिनामा के गरिन्छ, कति महिनामा समाधान गर्ने। 1965देखि अहिले 2019सम्म जब 57 वर्षसम्म केही पनि गरिएन भने अब 57 दिनमा गर्न सकिन्छ कि, 2 महिनामा गर्न सकिन्छ कि, 3 महिनामा गर्न सकिन्छ कि, अथवा नेपाल सरकारलाई 6 महिना टाइम चाहिने हो कि, त्यो प्रधानमन्त्रीले भन्नु पर्यो, परराष्ट्र मन्त्रीले भन्नु पर्यो। तर नेपाली जनतालाई अब हामी प्रमाण खोज्दैछौँ, अब हामी वार्ता गर्दैछौँ, अब हामी चाहिँ शान्तिपूर्ण समाधान खोज्दैछौँ, हामी कूटनीतिक समाधान खोज्दैछौँ भनेर अल्मल्याउने कुरा छैन। किनभने जब प्रमाण हामीसँग छ त्यो प्रमाण किन लुकाइन्छ, जब प्रमाण हामीसँग छ त्यो प्रमाण किन दबाइन्छ, जब प्रमाण हामीसँग छ त्यो प्रमाण किन प्रस्तुत गरिँदैन? के कारणले प्रधानमन्त्रीको तहबाट, परराष्ट्र मन्त्रीको तहमा, परराष्ट्र मन्त्रीको तहबाट चाहिँ परराष्ट्र सचिवको तहमा चाहिँ यो कालापानीको समस्या समाधान गर्नको निमित्त कमिटी बनाइयो। यो कमिटी बनाउनु नै कालापानीमा नेपाल भारतले चाहिँ प्रोलङ गर्दै समय लम्ब्याउँदै त्यहाँ बसिरहने चालबाजी गरेको। त्यो चालबाजीमा नेपालका प्रधानमन्त्री, नेपालका परराष्ट्र मन्त्री, नेपालको प्रधान सेनापति, जति पनि सुरक्षा निकायका प्रमुखहरू छन्, जति पनि प्रशासनिक अङ्गका प्रमुखहरू छन्, सबैको मिलेभूत छ कि कसरी भारतलाई कालापानीमा बसिरहन दिने। भारतले करिब करिब आज त एउटा हल्ला के आएको छ भने कालापानी बिक्री भइसक्यो, कालापानी खरबौँ रुपियाँमा बिक्री भइसक्यो। अब बिक्री भएपछि त पैसा फिर्ता गर्न सकिँदैन, पैसा त खाइसकियो, कहाँ लगेर राखियो ब्याङ्कमा। त्यस कारणले अब नेपाली जनताले यो कुरामा आवाज तीव्र पार्लान्, आन्दोलन होला, सशक्त रूपको आन्दोलन होला, आँधीबेरी उठ्ला। आफ्नो जमिनको भूभागको विषयमा उठेको मुद्दा भएको हुनाले नेपालीले नछोड्लान् भन्ने हिसाबले चाहिँ नेपालका नेताहरू यो कुरालाई हामी शान्तिपूर्ण ढङ्गले कूटनीतिक तवरले समाधान गर्छौँ भन्दैछन्। ठिक छ, हामी नेपालको सरकारले कूटनीतिक रूपमा शान्तिपूर्ण रूपमा समाधान गर्छौँ भन्ने कुरामा हामी विश्वास गर्छौँ, तर कहिलेसम्म? 57 वर्षसम्म नभएको कुरा हामीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नु पर्यो, परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले भन्नु पर्यो कि हामी 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 6 महिना कहिलेसम्म समाधान गर्न सक्छौँ भन्ने कुरा प्रष्ट रूपमा भन्नु पर्यो। होइन भने यो चालबाजी, कालापानी अप्रत्यक्ष रूपमा हामीलाई थाहा नदिकन सुटुक्क सौदाबाजी गरेर बेचिसकेको कुरा प्रमाणित हुने कुरा भयो। होइन भने सरकारले ब्ल्याक एन्ड व्हाइटमा बोल्नु पर्यो, प्रष्ट रूपमा बोल्नु पर्यो, अन्तर्राष्ट्रिय पत्रकार सम्मेलन गर्नु पर्यो, राष्ट्रिय पत्रकार सम्मेलन गर्नु पर्यो, अल पार्टी कन्फरेन्स आह्वान गर्नु पर्यो। यो राष्ट्रियताको मुद्दामा हामी सबै एक छौँ भन्ने कुरा प्रमाणित गर्नु पर्यो, अनि बल्ल हामीलाई विश्वास हुन्छ। र आज तपाईँहरूको अगाडि म एउटा के घोषणा गर्न चाहन्छु भने भारतले हिजो जारी गरेको जुन प्रेस मिटमा उसले जे कुरा बोलेको छ त्यो भनेको अब हामी कालापानी छाड्दैनौँ भनेको भारतले, त्यो उसले सङ्केत गरिसक्यो। र यसका निमित्त नेपालमा सानोतिनो सङ्घर्षले, सानोतिनो प्रयासले, सानोतिनो बहसले, सानोतिनो छलफलले अब सम्भव हुने देखिएन। अब नेपालले चीनसँग तेस्रो पक्षको मध्यस्थता खोज्ने हो कि, बेलायतलाई बोलाउने हो कि, अथवा चाहिँ अमेरिकी राष्ट्रपति ट्रम्पले चाहिँ कश्मीरको बारेमा म चाहिँ सम्झौता गर्नलाई म मध्यस्थता गर्न तयार छु भनेको थियो, कश्मीर चाहिँ भारतमा मिलाइयो। त्यस्तै अब कसले मध्यस्थता गर्ने? नेपाल सरकारले आफूले नसक्ने भए पहिलो कुरा त बाइल्याटरल टक नै महत्त्वपूर्ण कुरा हो। अन्तर्राष्ट्रिय न्यायालयमा जाने, संयुक्त राष्ट्रमा जाने कुरा पछिल्लो कुरा हो। आफ्नो जमिनलाई आफ्नो नभन्ने, आफ्नो घरलाई आफ्नो नभन्ने, आफ्नो कलेजाबारीमा शान्तिपूर्ण कोही आयो भने चुपचाप हेरेर बस्ने, आफ्नोलाई आफ्नो नभन्नेले कसरी देशको रक्षा गर्न सक्छ? र यसकारण म तपाईँहरू समक्ष एउटा प्रस्ताव सरकार समक्ष म के राखिरहेको छु भने ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले अल पार्टी कन्फरेन्सका निमित्त प्रयास गर्नेछ। म आज बेलुकादेखि नै नेपालका तमाम राष्ट्रवादी पार्टीहरूलाई अल पार्टी कन्फरेन्सका निमित्त म आह्वान गर्छु। त्यो प्रस्ताव चाहिँ म ग्रेटर नेपालको तर्फबाट राख्न चाहन्छु यहाँ। र आज भारतको गलत रवैया विरुद्ध, आज भारतको नेपालको सार्वभौम सत्तामाथि गरेको प्रहारका विरुद्ध हामीले कालो झन्डा देखाएर उसको।
को निम्ति सबभन्दा ठुलो लोकतन्त्र रे। के भनेको यो लोकतन्त्र ठुलो हो कि देश? राजावादीको निम्ति सबभन्दा ठुलो कुरा राजावादी राजतन्त्र रे। त्यही भएर योगी र मोदीको आलोचना नगरौँ भन्छ। तपाईँहरूलाई थाहा छ, यो हजारौँ हेक्टर जमिन मिचिँदा देशभक्तहरू कम्युनिस्टहरू सडकमा ओर्लिएका छन्। तर आज राजावादी कुनै पूर्व राजाले तपाईँहरूले चुइक्क बोलेको सुन्नुभएको छ? देशको सार्वभौम सत्ता राष्ट्रियता खतरामा पर्दा किन बोल्दैन? राजा महेन्द्रको सन्तान हुन् कि होइनन्? पोलिटिकल डिएनए टेस्ट गर्नु जरुरी छ। मैले यति कुरा तपाईँलाई साफ साफ भन्न चाहन्छु। हेर्नुहोस्, आकाशको राहु पातालको केतु, एकचोटि नपरी कसरी चेतु। पटक पटक हन्डर ठक्कर खाएका छौँ। यो देशको जमिन लुटिएको छ, हामी हेपिएका छौँ। व्यक्तिगत रूपमा हामीलाई लुट्न कोही बात छैन, हामीलाई ठग त्यो पनि केही हदसम्म सहौँला, तर देशैलाई ठग्ने देशैलाई लुट्ने गरिरहेका छौँ। यो असह्य छ, हामी यसको प्रतिकार गर्छौँ। यसो भनिरहेको बेला यस समयको पनि पाबन्दीलाई मैले ध्यान दिनुपर्छ। यो हामीले एउटा कुरा संवेदनशील ढङ्गले लिनै पर्छ, त्यो के भने तपाईँहरूलाई थाहा छ कि राष्ट्रियताको सवालमा हामीले कहीँ कतै सम्झौता गरेका छैनौँ। मलाई यतिखेर After the New Opens America at the क्रसरोडका लेखक फ्रान्सिस फुकुयामाको सम्झना हुन्छ, जसले भनेका थिए राष्ट्रियता हर पार्टीको निम्ति, हरेक वर्ग र तबकाको निम्ति सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसकारण देशलाई शिरोबिन्दु बनाउने, देशलाई शिरोमणि बनाउने नै अन्तिममा विजयी हुन्छ। मैले तपाईँलाई यति भनौँ कि अहिले यो जाली झेली कपटी रकमी नक्सा हामी च्यात्छौँ, निश्चित रूपमा च्यात्छौँ। त्यो नक्सा हामीलाई स्वीकार्य छैन। त्यो कागजको खोस्टो जस्तो नक्सा, त्यो दुष्ट कपटी दस्तावेज नेपालीको निम्ति खारेज योग्य छ। हामी त्यसलाई खारेज गर्छौँ। हामीलाई पटक्कै हाम्रो महान भूभाग भारतीय नक्सामा कैद भएको कुरो सपनामा पनि हामी सोच्न सक्दैनौँ र यो चुनौती दिन चाहन्छौँ, नरेन्द्र मोदी, तपाईँले अब हजारौँ गाई दान गरे पनि, पशुपतिमा आएर फेरि पनि क्षमा पूजा गरे पनि तपाईँलाई नेपाली जनताले माफ दिने।